23 पद पढ्नुहोस्।
अनि नरकमा भयानक पीडामा तडपिँदै त्यसले आफ्ना आँखा उठायो
नरकमा भयानक पीडामा तडपिँदै यो धनी मान्छेले आफ्नो आँखा उठाए। आत्मा मर्दैन रहेछ नि त, मर्दैन नि आत्मा। आगोमा जलिरहेको छ उसको आत्मा। अब आँखा उठाएर कराउँदै भने के भने?
र टाढामा अब्राहमलाई
यसो हेर्दा त टाढोमा परमेश्वरको दासलाई देखेछ,
र उनको काखमा लाजरसलाई देख्यो।
उनको काखमा लाजरसलाई पनि देखेछ।
अनि त्यसले
अनि त्यो धनी मान्छेले
चिच्याएर भन्यो, हे पिता अब्राहम,
चिच्याएर भनेछ, कराउँदैछ है, हे पिता अब्राहम, आगो र गन्धकको ज्वालामा कराउँदैछ। यो नसम्झिनु नि, आगोमा परेर मर्छ, त्यो आत्मा मर्दैन। आज थुप्रै यता समय छैन। यो यशायाको पुस्तक मर्कुस 9 अध्यायमा हामी त्यो आत्मा मर्दैन, आगो निभ्दैन भन्ने कुरा पढेको, हामीले सुनेको। र पनि हाम्रो यहाँ आदरणीय छिमेकीहरू कोही आउनुभएको छ भने तपाईँको भित्र आत्मा छ, होसियारी हुनुहोस्। आफ्टर डेथ, मृत्युको बादमा, होइन? अनि के भयो?
म माथि दया गर्नुहोस्
म माथि दया गर्नुहोस्, यसरी भन्नुपर्छ, म माथि दया गर्नुहोस्,
अनि लाजरसलाई पठाइदिनुहोस्
त्यो लाजरसलाई पठाइदिनुहोस् न।
र उसले आफ्नो औँलाको टुप्पो
त्यो लाजरसले आफ्नो औँलाको टुप्पो चाहिँ यो पानीमा चोपोस्, मेरो जिब्रोलाई शीतल पारिदियोस्, किनकि म यो ज्वालाभित्र तडपिरहेको छु।
पानीमा चुपोस् र मेरो जिब्रो शीतल पारिदियोस्, किनकि म यस ज्वालाभित्र तडपिरहेको छु।
त्यो हो, मौका पाउँदैन त्यहाँनिर, पस्ताउनु पर्यो पर्यो ज्वालाभित्र। अरू धेरै माथिदेखि पढ्ने समय छैन, पर्यो पर्यो। यसो एक दिन म तपाईँ हामी सबै मर्नुपर्छ। तपाईँ सम्झिनुहुन्छ होला, दिनै पछि आजको दिन, भोलिको दिन, अगस्त, अब के अहिले कुन महिना चल्दैछ? कुन महिना? जुलाई। अब बाँच्दैछ अगस्त, सेप्टेम्बर, अब कन्भोकेसन आउनु भन्नुहुँदैछ, ठेकान छैन। यस्तो गर्छु उस्तो गर्छु प्लान बनाउनु हुँदैछ, नो, हेर्नुहोस् न। तर दुई जग्गामा एक जग्गा त जानु पऱ्यो नि मान्छे मरेपछि। किन मान्छे संसारमा जन्मिन्छ? किन जन्मिन्छ? मर्नुको लागि जन्मिन्छ। संसारमा मान्छे मर्नुको लागि जन्मिन्छ। तपाईँले ठुल्ठुलो मिनिस्टरहरूलाई नसम्झिनुहोस्, धनी मान्छेलाई त धेरै सम्झनु भएको होइन, होइन। त्यसको पनि परमेश्वरको हातमा त्यसको पनि उमेर, आयु तोकिदिएको छ, त्यसले त्यो सिमाना नाघ्न सक्दैन। सही 14 अध्यायको 5 पद, अयुबको पुस्तक छिटो छिटो पढिदिनु, 14 अध्यायको 5 पद। तपाईँको पनि त्यही हो, हाम्रो पनि त्यही हो। त्यो सिमाना नाघ्न सक्दैन, सिमाना नाघ्न सक्दैन यो उमेरको पढ्नु।
किनभने मानिसको आयु तोकिएको छ, त्यसका महिनाको संख्या
किनभने मानिसको आयु तोकिएको छ, त्यसको चाहिँ त्यो मान्छेको महिनाको सङ्ख्या हाम्रो परमेश्वर जो सृष्टिकर्ता हुनुहुन्छ, तपाईँ र मलाई रच्ने बनाउने उहाँसँग छन्।
तपाईसँग छ।
अनि तपाईँले
तपाईँले त्यसका सिमानाहरू
त्यसको उमेरको सिमानाहरू त्यसलाई बाँधिदिएको छ,
बाँध्नु भएको छ र त्यसले त्यो पार गर्न सक्दैन।
त्यसले त्यो तपाईँले जम्प गर्नुहोस् न, सक्दै सक्दैन। ती समय हो। अब भजन 91 भन्छ, गन्ती गर्नु अरे औँला भाँचेर कति वर्ष पुगे, अब 25 कति वर्ष पुगे, 2025 26मा यसो नगर्नु। आज नै तपाईँले निर्णय गर्नुहोस्, आज नै तपाईँले निर्णय गर्नुहोस्। आमाको उमेर 81 वर्ष, हर्कमाया आमाको उमेर 81 वर्ष, नाङ्नु सकेन। तपाईँको उमेर, मेरो उमेर तपाईँसँग छ। तपाईँले सम्झिनुहुन्छ नानी जन्मियो 10 महिना पुग्यो, 12 महिना पुग्यो, 12 वर्ष पुग्यो, अब यो त जवान भएर यसले मलाई गरी काट्टै तपाईँको नानीको मृत्यु हुन्छ। यो आवाज चाहिँ सुन्नु, स्वर्गबाट आएको आवाज, ठुलो स्वरले भने, अबदेखि उसो जो प्रभुमा मर्छ त्यो चाहिँ धन्य भयो। त्यही कारण यो वचन चाहिँ जीवनको वचन हो। तपाईँले पनि यो नमर्ने जीवन, अचम्मको जीवन पाउनु भन्ने जसरी आमाले पाए त्यो विचार हो। अहिले हाम्रो यहाँ एकजना नानी छोरी रुइरहेको छ देखेँ, होइन? सायद उहाँले प्रभुलाई विश्वास गर्नुभएको छैन कि, होइन? त्यस कारण अब उहाँले सोचेको छ मेरो आमा या त के पर्छ, होइन? अब मरे, अब मरे मेरो आमालाई म भेट्दिनँ। अघि गीत गाउँदै थियो, यो पनि बुझ्नु भएन कि क्या हो, होइन?
कति हुनुहुन्छ प्रभु पाए आमा भेटिहाल्छ। तर यस्तोमा यस्तो अवस्थामा भेट्नुहुन्न। एकदम यो बल छ नि उज्यालो, त्यस्तो शरीरमा, त्यसलाई भन्छ ग्लोरियस बडी, महिमाको शरीर। यो प्रभुले दिनुभयो, कहिले पनि मर्दैन, कहिले पनि मर्दैन। यस्तो बुढी हुनु पनि पर्दैन, दाँत पनि झर्दैन, चस्मा लाउनु पनि पर्दैन, त्यहाँ रोग पनि हुँदैन। अब बस्यो बस्यो प्रभुसँग राज्य गर्यो भने हेर्नुहोस् त, माथि मात्रै होइन, यहाँ संसारमा आइकन ऊ राज्य गर्छ हामीसँग, प्रभुसँग। यसो यो पो धर्मको हुन्छ। यस्तो जीवन तपाईँहरूले पनि पाउनुपर्छ नि। खोज्नुहोस् त गाउँलेहरूले, यहीँ तल त छ मिलित सेवा गर्नु यहाँ एकजना भाइ बसिरहनु भएको छ होइन, जानुहोस् न आइतबार, सुन्नुहोस् न, अझ अनन्त जीवनको वचन, कहिले नमर्ने वचन होइन। तर हामी जो प्रभु पाएको पनि होसियारी हुनुपर्छ। लेख अबदेखि उसको जो प्रभु मर्छ तिनीहरू चाहिँ कस्तो हुनुपर्छ, कस्तो हुनुपर्छ? श्रापित हुनु हुँदैन, परमेश्वरको दृष्टिमा धर्मी हुनु। हेर्नुहोस् न। अनि त्यसपछि तल गएर अब उसले के के सेवा गरेको पछ्याउँछ, पछ्याउँछ है सेवाले। यहाँ एकजना प्रेरितको काम 10 अध्यायमा एकजना व्यक्ति थिए जसको नाम ठुलो औदाको मान्छे कर्नेलियस सुबेदार। उसको 7वटा गुण एकदम राम्रो, रात दिन प्रार्थना गर्ने, गरिबहरूलाई दान पुण्य गर्ने, ऊ स्वर्गै जान्छु भनेर त हो नि। हेर्नुहोस् त, पाहुनै गर्नु पनि निपुण, नम्र पनि मान्छे एकदम नम्र छ, याद गर्नु। अब यो सबै प्रकार भन्नु पर्यो, समय छैन। अब यो मान्छेले पनि गरेको सेवा रहेछ कि भरे त एउटा आवाज आएछ, कर्नेलियस तिमीले जो गर्दैछौ नि सेवा माथि पुगेको छैन है, माथि पुगेको छैन। परमेश्वरलाई त अलिकति स्मरण मात्रै छ, ओ यस्तो मान्छे त संसारमा कति छ त, यो कर्नेलियसले गरेको सेवा यसको त सम्झना मात्रै गरिरहेको छ, सम्झना मात्रै गरिरहेको, याद गर्नु। ग्रहण भएन, सम्झना मात्रै भयो। लास्टमा प्रभुको दास भइकन उसलाई सम्झाए, एउटा अनपढ माछावाला भइकन। हेर्नुहोस् त, अनि बुझे उद्धारको कुरा, मुक्तिको कुरा, पाप क्षमाको कुरा बुझे, अनि उसको घरानाले विश्वास गरे, अनि बप्तिस्मा लिए, अनि मात्रै उसको सेवा एक्सेप्टेबल भएर, याद गर्नु। म फेरि पनि भन्छु, नम्र निवेदन, यो आखिरी दिन हो। हामी सेवा सबैले गरिराखेका छौँ, गर्नुपर्छ, गर्नुहोस्, तर माथि चाहिँ पुगे कि पुगेन मेरो सेवा हामीलाई थाहा हुन्छ नि, हामीलाई थाहा हुन्छ। मानिलिनुहोस्, हामी पहिला यत्रो यत्रो हुँदाखेरि हामी यो क्याचिस बल भन्छ, अहिलेको यो इन्टरनेट समय क्याचिस बल भन्दा हाँसो होला, क्याचिस बल। त्यसमा के हुन्थ्यो, ऊ पर चरा छ भने हाम्रोमा ढुङ्गा हुन्थ्यो। अब त्यो चरालाई मार्नु पर्थ्यो, हेर्नुहोस् है, मार्नु पर्थ्यो त्यो त रुखमा। अनि हामीले भुइँबाट यसरी तन्काएर हिर्काउँथ्यौँ, लाग्दैन, मर्दैन, लाग्यो पनि मर्दैन, तर लागेको चाल पाउँथ्यो कि, अनि त्यो चरा झर्थ्यो तल। हो, त्यस्तो हुनुपर्छ। मेरो सेवा चाहिँ परमेश्वरले ग्रहण गर्नु भएको छ कि छैन त्यो कुरा नभए हामीले दिनौँ पश्चाताप गर्नुपर्छ, दिनौँ पश्चाताप गर्नुपर्छ, सबैसँग मेलमिलाप राख्नुपर्छ। बाइबलले के भन्छ भने हिब्रू 14 अध्याय 10 अध्याय 14 पद कति? 12 पद। यदि हामी सबसँग मेलमिलाप राखेको छैन भने परमेश्वरलाई देख्न सक्दैन। याद गर्नुहोस्, पढिनुहोस् छिटो। 12 देखि 14, यस पढ्नु।
मेलमिलापमा बस्ने
सबैसँग मेलमिलापमा बस्ने तर कोसिस गर्नुहोस्
प्रयत्न गर र पवित्रताको पछि लाग,
यो पवित्रता, जो म पवित्र छु प्रभुको रगतले धोएर भनिकन जान्नु। अनि
जो बिना कुनै मानिसले परमेश्वरलाई देख्ने छैन।
जो बिना कुनै मानिसले सक्दैन त देख्नु, याद गर्नु, सक्दैन। त्यस कारण हेर्नु, प्रभुको दासहरूले यो मण्डलीको लागि कति परिश्रम गर्यो भन्नुहोस् न। 1947 साल कस्तो उनीहरूले रातभरि घुँडा टेक्थे, रातभरि घुँडा, बिहान छर्लङ्गै भालेको गाछ हुन्थ्यो परमेश्वर।
देख्नको लागि, सेवा ग्रहण हुनको लागि। हेर्नुहोस् है, बुझ्नुहोस्। र दानियल दाजुको मृत्युको समयमा मलाई आदर उहाँलाई दफन गरे। त्यो राति दानियल दाजुको सेवा कस्तो थियो होइन, याद गर्नुहोस् होइन। मैले त छर्लङ्गै देखेँ, एउटा रथ आयो, दानियल दाजु चढे, त्यो रथ चाहिँ चाँदीको थियो, त्यसको पहिया पनि बुझ्नुहुँदैछ, दर्शन दिनुहुन्छ नि, हेर्दा हेर्दै दाजुलाई देऊ कि त्यो रथ हेर्दा दाजुले सिकाएको त्यस्तो भन्नुहुन्थ्यो सेवा। सुमित्रा दिदी, यो इतिहास पनि भन्नु पऱ्यो नि त, किन अहिलेको जेनेरेसन चाहिँ नि एकदम यति यति सौ भेला भएको, यति हजार भेला भएको थियो, के खायो त, यो खायो, यो खायो, यति भनेर सिकाएको थियो। अहिलेको सेवा त्यस्तो वचन के आयो, बिर्सिहाल्यो होइन, याद गर्नु होइन। एकजना दाजु थियो त्रिवेणीमा स्पेसल मिटिङ 5 दिनको भयो। अनि मैले भन्दा दाजु म त बोल्न त म अलिकति बाँच्छु भने कस्तो वचन आयो, कस्तो प्रकारको आयो भाइ, गएकोदेखि नि आम्मामा मासु खाएको खै खै खै, अब मासु खानु गाह्रो रहेछ, अरू त भन्दैन। अनि हेर्नुहोस् त त्यो मसँग एउटा चाहिँ आत्मिक याद गर्नु। माथिबाट जो आवाज आउँछ लेख, अबदेखि उसो जो प्रभुमा मर्छ त्यो चाहिँ धन्य हुनुपर्छ। जस्तो हाम्रो आमा धन्य भयो, अघि भाइले इतिहास बताउनु म सुनिरहेको, हेर्नुहोस् त, याद गर्नु। त्यस कारणले गर्दाखेरि यहाँनिर त्यो पिलातसले मिले मिल्नु त, तर त्यो चोर जस्तो तपाईँ आउँदाखेरि मलाई पनि याद गर्नुहोस् है भनेन। त्यस कारण प्रभुको आगमन पनि हुनेवाला छ। त्यस कारण योभन्दा अघि मण्डली उठाइन्छ। अनि प्रभुको आगमनमा फेरि सारा संसारको मान्छेले देख्छन्, यो चाहिँ दोस्रो त्यो कीर्तिपुरा चाहिँ छाती पिट्छन् भन्छ। याद गर्नु, त्यो पश्चाताप नगर्ने नि, वचन सुनेर कठोर भयो, विरोध गर्यो, दण्डन गर्यो, तिनीहरूले पनि देख्छन् भन्छ। प्रकाशित वाक्य 1:7 छिटो पढ्नुहोस्, अब छिटो प्रकाशित वाक्य 1:7 पढ्नु। यो चाहिँ यो लिएर जानु, त्यसपछि यो घटना गर्छ। पढ्नुहोस्।
हेर, उहाँ बादलहरूको साथमा
हेर, अब फेरि उहाँ आउँछ बादलहरूको साथमा आउनुहुन्छ हरेक आँखाले देख्नेछ,
आउनुहुन्छ र हरेक आँखाले उहाँलाई देख्नेछ, उहाँलाई घोच्नेहरूले पनि
अब विरोध गर्नेहरूले पनि,
अनि उहाँको कारणले
विरोध गरेर वचन नमान्ने, पालन नगर्नेहरूले पनि उहाँको आउँदै गरेको कारणले
पृथ्वीका सारा कुलहरूले
पृथ्वीको सारा कुलहरूले विलाप गर्छ है।
विलाप गर्नेछन्।
तपाईँको दिमागमै आउँदैन, विलाप गर्छ। यस्तो प्रकारले आइरहेको छ। कोसँग आउँदैछ? पवित्र लोकको साथ। त्यो अघि व्यक्त हुन्छ, जो पवित्र जीवन बिताए, अहिले अघि भनिहाल्यो, लडाइँ गर्दै, झगडा गर्दै, डाहा गरेर सेवा गर्नुभएको छ, त्यसलाई पवित्र लोक भन्छ। फेरि आउनुहुन्छ पवित्र लोकहरू साथ, त्यसरी आउनुहुन्छ। दोस्रो तेस्रो सुरु पढ्नुहोस् त, पवित्र लोकको साथमा आउनुहुँदैछ। पढ्नुहोस्, पढ्नुहोस्, पहिला थेसलोनिकी 1:7 पद, दूसरा थेसलोनिकी छ छिटो।
यहाँसम्म कि यो त्यस दिन हुनेछ
अब त्यस दिन हुनेछ माथि जब बादलमा आउँदाखेरि संसारको मान्छेहरू कराउँछ नि, नो चान्स। त्यति बेला कराएको प्रभु बचाऊ, म पापी छु, पापी छु भनेर त्यति बेला हुँदैन। अनि
जब उहाँ आफ्ना पवित्र जनहरूमा
जब उहाँ पवित्र जनहरूमा
महिमा पाउनका निम्ति
महिमा पाउनको निम्ति
र सबै विश्वास गर्नेहरूमा अचम्म मानिनका निम्ति आउनुहुनेछ।
सबै विश्वास गर्नेहरूमा अचम्म मानिने निम्ति आउनुहुन्छ। एका पवित्र जीवन व्यतीत गर्नु। यहाँ यहूदाको पुस्तकमा आउनुहोस्। यहाँनिर यहूदाको पुस्तकमा उनले त्यो देखेको छ प्रभुको दासहरूले पवित्र लोकहरूको साथमा आउनुभयो भनिकन यहूदाको पुस्तक दया गर्दा। यस कारण यस्तो मृत्युको समयमा हामीले उहाँको आवाज सुनिराख्नुपर्छ। यो मलाई नहेर्नुहोस् तपाईँहरूले। यहाँ पढि दया गरिकन कति 14 पद, 14 पद।
अनि हनोकले पनि, जो आदमदेखि सातौं पुस्ता थिए,
प्रभुको दासले आदमले पहिला देखेको थिए। अनि
यिनीहरूको विषयमा यसो भन्दै भविष्यवाणी गरे, हेर, प्रभु आफ्ना हजारौं हजारौं
गरे, हेर, प्रभु आफ्नो हजारौं हजारौं
पवित्र जनहरूका साथमा
पवित्र जनहरूको आत्मा आउँदैछ।
आउनुहुन्छ।
यस कारण यस्तो समय हामी आफैलाई करेक्सन गर्नुपर्छ। यो एउटा करेक्सन गर्ने समय। आमा त गइगए, अब उहाँको दौड पुरा भयो, सबै सदा मिल्थे। म पनि यहाँ छु, आउनुहुन्छ जाएर जय ढाडो चाहिँ त्यत्रो याद गर्नु सुन्नुहुँदैछ। प्रभु यसरी आउनुहुन्छ त्यो समयमा र संसारको मान्छेले बिदा गर्छ। त्यस कारणले स्वर्गबाट फेरि पनि पढ्नु 14:13, त्यो ठुलो आवाज मैले सुने, लेख अबदेखि उसो जो प्रभुले फेरि।
अनि मैले स्वर्गबाट मलाई यसो भनिरहेको एउटा आवाज सुने,
अनि मैले स्वर्गबाट मलाई यसो भनिरहेको, यो चाहिँ सुन्नु सक्नु पर्यो। अन्त लेख,
लेख, ती मरेकाहरू धन्य हुन् जो अबदेखि उसो प्रभुमा मर्छन्।
ती मरेकाहरू अब धन्य त भए मर्छन्।
आत्मा भन्नुहुन्छ, तिनीहरूले आफ्ना परिश्रमहरूबाट
आत्मा भन्नुहुन्छ, तिनीहरूले जो सेवा गरेको थिए परिश्रमबाट विश्राम पाए।
विश्राम पाउन्
अन्त
अनि तिनीहरूका कामहरू
अब उनीहरूको काम सेवाहरू
तिनीहरूका पछि लाग्छन्।
लागिहाल्यो। अब माथि अस्ति नै माथि नै प्रभुले टक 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 त्यो जीवनको पुस्तकमा लेखिदिइहाल्यो। दुईवटा पुस्तक हुन्छ अरे माथि, अरे होइन, म बाइबलले त्यो क्रम दिन्छु। दुईवटा पुस्तक हुन्छ, एउटा जीवनको पुस्तक, एउटा न्यायको पुस्तक। असल असल गरेको हुन्छ, कुन कुन काम चाहिँ खराब, त्यो चाहिँ न्यायको पुस्तक याद गर्नुहुन्छ। त्यो जीवनको पुस्तकबाट स्वर्गदूत यसले यो अब लेख्नु जीवनको पुस्तक होइन, यो जीवनको पुस्तकको अलिकति विवरण गरेर म बन्द गर्छु। हस्पिटल लगियो, अनि सिलेट हस्पिटल लाँदाखेरि अब उसलाई थाहा भयो, अब म चाहिँ बाँच्दिनँ, किनभने मान्छेलाई थाहा हुन्छ नि, अब म बाँच्दिनँ भनेर। त्यति बेला तपाईँ कतिले सुन्नु भएको छ, त्यति बेला चाहिँ राति अब एकदम लास्ट गएछ स्वर्गमा सिधै।
जीवनको पुस्तकमा लेखिएको पाइएन,
जीवनको पुस्तकमा यो लेखिएको पाएन, सुन्नुहोस् है ध्यानसँग, लेखिएको पाएन।
त्यो आगोको झिलभित्र
अब त्यो चाहिँ आगोको झिलभित्र फ्याँकियो।
फ्याँकियो।
तर यीशु मसीहको रगतले पाप धोएको कारण ऊ त फेरि फर्केछ कि, अब फर्केर आएर केही समय बाँचेछ, सायद त्यो कुरा रिपेन्ट गर्यो होला, प्रभु मेरो नाम जीवनको पुस्तकमा लेखिदिन्छ। त्यहाँबाट गयो। पुस्तकमा लेख्नु भएको छ कि छैन, आज म प्रस्ताव गर्दै प्रार्थना गर्छु भनेर सोच्नुहोस्। त्यो नत्र हामी विश्वासी पनि केही ठेकान छैन। अहिलेको इन्टरनेटले गर्दाखेरि पाप बढेको कारणले, अधर्म बढेको कारणले, अपराध बढेको कारणले के के छ, त्यो तिनवटा पाप त संसारमा छँदैछ। नम्बर 1 रगतको पाप, रगत बगेको पाप। नम्बर 2 मूर्ति पूजाको पाप। नम्बर 3 अशुद्धताको पाप। तिनवटा बुझ्नुहुँदैछ? बुझ्नुहोस् त। हेर्ने हो भने त्यति हेरेर बन्द गर्नु। ल, यशायाको पुस्तकमा, यहाँ यशायाको पुस्तकमा यो यस्तो समय 2:7 पद, 2:7 पद।
अनि तिनीहरूको देश चाँदी र सुनले भरिएको छ, न त तिनीहरूका धन सम्पत्तिको अन्त नै छ। अनि तिनीहरूको देश घोडाहरूले भरिएको छ, न त तिनीहरूका रथहरूको अन्त नै छ।
यो चाहिँ देश चाहिँ यसरी अशुद्ध भएको छ। हेर्नुहोस् त, हामीले कति पढ्यो? यशाया 2:7, 8 पनि पढ्यो। 8, 8।
अनि तिनीहरूको देश मूर्तिहरूले भरिएको छ, तिनीहरू आफ्नै हातको कामलाई दण्डवत गर्छन्, जो तिनीहरूकै औँलाले बनाएका हुन्।
यो यसरी दण्डवत गर्छ। अब यो अशुद्ध भयो सारा संसार। दोस्रो अशुद्धता खुन बगाएर, रगत बगाएर। 106 अध्याय नजर। यस्तो संसारमा तपाईँ हामी छौँ, पढ्नु।
र निर्दोष रगत आफ्नै छोराहरू र आफ्नै छोरीहरूको रगत बगाए, जसलाई उनीहरूले कनानका मूर्तिहरूका निम्ति बलि चढाए, र त्यो देश रगतले अशुद्ध भयो।
त्यो देश यो हामी बसेको रगतले अशुद्ध भएको।
भविष्यवक्ताहरूद्वारा यसो भन्दै आज्ञा गर्नुभएको थियो, जुन देशलाई अधिकार गर्न जहाँ तिमीहरू जाँदैछौ त्यो देश देशका जातिहरूको फोहोरीपनाले गर्दा, तिनीहरूका घिनलाग्दा थोकहरूले गर्दा फोहोर भएको देश हो।
अब फोहोर अनि अशुद्ध भएको यो संसार हो। बुझ्नुहुँदैछ? त्यस्तो संसारमा आज पवित्र शास्त्रको वचन सुन्नुको लागि कतिको धन्य भयौँ हामी चाहिँ। त्यसै कारण तपाईँ र मलाई यो मृत्युको घरमा जाऊ है भनेको वचन सुन्नु। जन्मेको दिनभन्दा मृत्युको दिन उत्तम हो। अनि तपाईँ शोकको घरमा जानु, अनि तिमीहरू जो जिउँदो बाँचिरहेको छौ नि, त्यो मान्छेले चाहिँ सुन्नु। तिमीहरूको पनि के ठेगान, एक दिन तपाईँको घरमा पनि यसरी भेला होला। अनि कता गयो त्यो मान्छे, कन्फर्म गर्नु सक्नुहुन्छ, स्वर्ग गयो कि नरक गयो भन्नु सक्नुहुन्छ। अबदेखि जो प्रभुमा त्यो धन्यको हुन्छ। अनि अब उसको सेवा, उसको कामको लागि पछ्याइरहेको यो कुरा छ भाइ बहिनीहरू, यो कुरा हामी थुप्रै यी दिनहरूमा जहाँ दफन हुन्छ, जहाँ मृत्यु हुन्छ, त्यहाँनिर थुप्रै भेला भएको हुन्छ, होइन, पुगेको हुन्छ। हस्याङ पस्याङ गर्दै भए पनि त्यो तिनिङ जस्तो ठाउँ पनि कहाँ विगत ठाउँ, धन्न गाडी पुग्दो रहेछ, कति सानो गाडी। म त पुग्नु। पछाडि गर्नु पढ्नुहोस् त 13 पद 4 अध्यायको।
तर हे भाइहरू हो, अरू आशा नहुनेहरूले गरे जस्तो चाहिँ तिमीहरूले शोक नगर भनेर ती सुति जानेहरूको विषयमा म तिमीहरूलाई अन्जान रहेको चाहदिनँ।
अन्त अन्त अन्जान हुनुहुँदैन है यहाँ तपाईँहरू अन्जान नहुनु। अब के हुन्छ फेरि पढिहाल्नुहोस्।
किनकि येशू मर्नुभयो
प्रभु यीशु मसीह पनि मर्नुभयो नि त,
र बौरेर उठ्नुभयो भनी
फेरि बौरेर उठ्नुभयो भने
हामी विश्वास गर्दछौँ भने
विश्वास गर्छौँ भने यसरी नै हुन्छ। अन्त यसरी नै आमा सुतिरहेको छ, अन्त
उसरी नै येशूमा सुतेकाहरूलाई पनि परमेश्वरले उहाँको साथमा
फेरि परमेश्वरले उहाँको साथमा फेरि आउनुहुन्छ है, तर यस्तो शरीरमा होइन, फेरि ल्याउनुहुन्छ है।
ल्याउनु हुनेछ। किनकि प्रभुको वचनद्वारा हामी तिमीहरूलाई यो भन्दछौँ,
प्रभुको वचनको द्वारा हामी तिमीहरूलाई यो भन्दछ,
हामी जो जीवित छौँ
अब हामी जो जिउँदो छौँ,
र प्रभुको आगमनसम्म
अब प्रभु आउँदैछ नि, उहाँको आगमनसम्म हामी बाँचिरह्यौँ रहिरह्यौँ भने हामीले कुनै रीतिले पनि
रहिरह्यौँ भने हामीले कुनै रीतिले पनि सुतेकाहरूलाई उछिन्ने छैनौँ,
यहाँ सुतेको जस्तो चाहिँ उछिन्न सक्दैन। अनि किनकि अब प्रभु यीशु मसीह आफै चित्कारसित, प्रधान स्वर्गदूतको आवाज, परमेश्वरको तुरहीसित।
किनकि प्रभु आफै चित्कारसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीसित स्वर्गबाट ओर्लनु हुनेछ।
हेर्नुहोस् है, अघि पनि सुन्दै थियौँ, सबै संसारको मान्छेले आँखाले देख्छ, छाती पिट्छन्, विश्वासी पनि छोडेको हुन्छ त्यस्तो भन्दै याद गर्नु। यस्तो समयमा चाहिँ करेक्सन गर्नुहोस् न। अन्त त्यसपछि
अनि ख्रीष्टमा मरेकाहरू पहिले बौरेर उठ्नेछन्।
ख्रीष्टमा मरेकाहरू भाउ पर कहाँ राख्छन्? फेरि पहिला पो उनी बौरिन्छन्। अन्त त्यसपछि हामी
त्यसपछि हामी जीवित र रहिरहेकाहरू प्रभुलाई हावामा भेट्नका निम्ति
जीवित र रहिरहेकाहरू चाहिँ अब यो आशा छ क्या त, प्रभुलाई हावामा भेट्नको निम्ति उनीहरूसित एकसाथ बादलहरूमा,
उनीहरूसित एकसाथ बादलहरूमा उठाइनेछौँ।
यो एकसाथ मण्डलीमा एकसाथ छैन भने एकसाथ जाँदैन, उठाइनेछौँ। अन्त
अनि यसरी हामी सधैँ प्रभुको साथमा रहनेछौँ।
अनि यसरी हामी सधैँ प्रभुको साथमा रहनेछौँ। अनि तल 18 पद, यसकारण यो वचनको द्वारा एक अर्कालाई सान्त्वना देऊ।
यसकारण यी वचनहरूद्वारा एक अर्कालाई सान्त्वना देऊ।
बोलो जय जय जय
प्रभु यीशु की जय, होसाना जय, प्रभु आता है, कैसे खुशी है, आओ आगे मिलेंगे हम उसके हैं, बोलो जय जय जय।
अब अन्त
ये तो भेद बड़ा है, हम बदल जाएंगे, ये तो भेद बड़ा है, तुरही होते ही होंगे, हम उठाए जाएंगे, पिछली तुरही होते ही होंगे, हम उठाए जाएंगे, प्यारे प्रभु से मिलेंगे, हम जो उसके हैं, प्यारे प्रभु से मिलेंगे, हम जो उसके हैं।
हम पिछली पिछली प्यारे प्रभु हम प्यारे हम।
बोलो जय जय जय, प्रभु यीशु की
बिदा भएर जान्छौँ। फर्दर टाइम आउँदो दिनहरूमा तपाईँले यो शोकित परिवारको लागि प्रार्थना गर्नुहोस्। हवस् त, जति वचन सुन्नुभयो।